दर्शकवृन्द नमस्कार। नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। नेपाल कम्युनिस्ट पार्टी नेतृत्वमा सरकार गठन भएको गत शनिबार ठिक 2 वर्ष भएको छ। यो 2 वर्षको कार्यकाल पूर्ण सफल भएको सरकारले दाबी गर्दै आएको छ। तर तराई केन्द्रित पार्टीहरूले भने तराईमा केपी शर्मा ओली सरकारले मधेसको मुद्दामा खासै समाधान नगरेको र उपलब्धिमूलक नभएको बताउँदै आएको छ। मधेस मुद्दा आन्दोलन त्यसैगरी नाकाबन्दी अन्त्यदेखि विखण्डनको बाटोमा रहेको सीके राउतलाई मूलधारको राजनीतिमा ल्याउन सफल भएको भन्दै सरकारले आफ्नो उपलब्धिमा समावेश गरेको छ। हुलाकी सडक निर्माणदेखि रेल सञ्जाल, तराई मधेस समृद्ध कार्यक्रम, निजगढ विमानस्थल लगायतको मधेसमा भइरहेको बारेमा प्रधानमन्त्रीले संसदमै बताउनुभयो। तर मधेसवादी दल मधेसको राष्ट्रिय जनता पार्टीले सरकारको 2 वर्षलाई कसरी लिएको छ त? मधेसका जनताले त्यसको अनुभूति गरेका छन् या छैनन्? सरकारको 2 वर्ष कार्यकालको समीक्षाका लागि हामीसँग राष्ट्रिय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष वृषेशचन्द्र लाल हुनुहुन्छ। वृषेश सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
विशेष गरी अहिले सरकारको 2 वर्ष कार्यकाललाई सरकारले त सफल भयो भनेर भनिरहेको छ। यहाँले चाहिँ समग्र तामा सरकारको मूल्याङ्कन 2 वर्षलाई कसरी हेर्नुभएको छ?
कुनै पनि सरकारले आफ्नो बितेको कार्यकाल भनौँ या आफ्नो कार्यकाललाई सफल नै भन्छ, त्यो एउटा स्वाभाविक कुरो पनि हो। तर मैले अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले संसदलाई गर्नुभएको सम्बोधन सुन्दाखेरि मलाई चाहिँ के लाग्छ भने उहाँको सबभन्दा ठुलो उपलब्धि उहाँले आफैले एउटा निष्कर्षमा के पुग्नु भएको रहेछ भने कि सबभन्दा ठुलो उपलब्धि चाहिँ यो सरकार 2 वर्षसम्म चल्नु हो भनेर चाहिँ नि उहाँले जोड दिनुभएको थियो। मलाई के लाग्छ भने अब यसलाई उपलब्धि मान्नु हो भने पनि यो त संवैधानिक व्यवस्था जुन हो नि त्यसको कारणले गर्दाखेरि 2 वर्ष यो सरकार चाहिँ अहिलेसम्म चलेको छ। 2 वर्षसम्म अविश्वासको मत राख्न नपाइने भन्ने हो। त्यस कारणले यसलाई उपलब्धि मान्नुभन्दा पनि यो सरकारको अगाडि एजेन्डाहरू के के थियो त, त्यो सबभन्दा महत्त्वपूर्ण कुरो हो जस्तो मलाई चाहिँ लाग्छ। र त्यसको मूल्याङ्कन गर्दाखेरि यो सरकार अहिलेसम्म अहिले नेपालले चाहेको जुन स्थिति छ त्यस स्थितिलाई सम्बोधन गर्न सकेको छैन जस्तो मलाई चाहिँ लाग्छ।
भनेपछि नेकपाले घोषणापत्रमा जुन आफ्नो एजेन्डा तयार गरेको थियो त्यो पनि यसले पुरा गर्न सकेन।
घोषणापत्रमा दिएको एजेन्डा त पुरा गर्न सकेको छैन, तर मलाई चाहिँ के लाग्छ भने जनताको एजेन्डा के थियो, नयाँ संविधान र यो संविधानसँग हाम्रो रिजर्भेसन छ, हामी यसलाई स्वीकार गरिसकेका छैनौँ, यसमा संशोधनहरूको आवश्यकता छ भन्ने कुरा हामी बराबर भन्दै आएका छौँ। तर तैपनि यसो समग्रमा हेर्दाखेरि नयाँ संविधान, सङ्घीय संरचनामा राज्यको प्रवेश, राज्यको चरित्रमा एउटा परिवर्तन आउनुपर्ने, सङ्घीय संरचनालाई मजबुत गर्नका निमित्त यो सरकार सबभन्दा पहिलो प्राथमिकतामा त्यसलाई राखेर अगाडि बढ्नुपर्नेमा यसमा चाहिँ यो सरकार कमजोर देखिएको छ। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के लाग्छ मलाई भनेदेखि कि सरकारले सङ्घीयतालाई मजबुत गर्नुको सट्टा सङ्घीय सरकारमा संविधानको राज्य शक्तिको बाँडफाँड सम्बन्धी संवैधानिक व्यवस्थालाई कमजोर पार्नका लागि सङ्घीय सरकारलाई बढी से बढी अधिकार कसरी हुन्छ र सारा अधिकारहरू कसरी केन्द्रित हुन्छन् भन्ने दिशामा चाहिँ कानुनहरू बनाउनुतिर लाग्यो। र यो अहिले संसदमा लगभग 2/3 स्थिति छ र त्यो 2/3 स्थितिलाई प्रयोग गरेर आफ्नो अनुकूल सङ्घीय सरकारलाई नै, केन्द्रीय सरकारलाई नै मजबुत गराउने, जो कि सङ्घीयताको सिद्धान्तको एकदमै प्रतिकूल हो, त्यस दिशामा चाहिँ यो सरकार गयो। एउटा कुरा। अर्को कुरा चाहिँ के भने अर्को एजेन्डा, जनताको एजेन्डा चाहिँ के हो, त्यसको कसौटीमा हामीले सरकारलाई तौल्नुपर्छ। मलाई लाग्छ जनताको एजेन्डा के थियो भनेदेखि कि अब स्वच्छ प्रशासन होस्। स्थायित्वको अर्थ त्यो हो। स्थायित्व भन्दाखेरि यति वर्षसम्म मैले सरकार चलाएँ भन्नेले मात्र हुँदैन, कि भ्रष्टाचारको कति नियन्त्रण छ, स्वच्छ प्रशासन कसरी अगाडि बढिरहेको छ, सुशासन कसरी अगाडि बढिरहेको छ। तर के देखियो भने कि सुशासन, स्वच्छ प्रशासन, भ्रष्टाचारमा नियन्त्रण, अख्तियारको दुरुपयोग, यी सब कुरामा प्रगति हुन सकेन, बल्कि यस्ता कुराहरू बाहिर आयो जुन कुराहरूले गर्दाखेरि उच्च स्तरीय भ्रष्टाचार बढी देखा पर्यो, अख्तियारको दुरुपयोग उच्च स्तरमा बढी देखा पर्यो र उच्च स्तरीय नेतृत्वमा चाहिँ अहमवाद, जनसहभागिता र सुशासन, पार्टिसिपेटरी डेमोक्रेसी भन्दा पनि त्यो चाहिँ के भने मैले गर्ने निर्णय नै सबभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा चाहिँ देखियो।
अब विशेष गरी सरकार तराईको मुद्दामा चाहिँ कहाँनिर रह्यो?
मैले भनिहालेँ, तराईको महत्त्वपूर्ण एजेन्डा चाहिँ के हो भनेदेखि सङ्घीय संरचनालाई मजबुत गर्नु। तराईको एजेन्डा हो समानताको, तराईको एजेन्डा हो स्वशासनको, तराईको एजेन्डा हो जुन अवसरमा राजनीतिक रूपमा तराईका मानिसहरू, थारुवानका मानिसहरू, पहाडका चाहिँ आदिवासी जनजातिहरू जुन विभेदको अनुभव गर्दै आएका छन्, जसले गर्दाखेरि सीमान्तीकरणको समस्या बढ्दो गइरहेको छ, एउटा ग्याप चाहिँ देखा परिरहेको छ, त्यसको अन्त होस्, स्वशासनको अधिकारबाट स्वनिर्णय गर्ने अधिकार चाहिँ अगाडि बढोस्, त्यस दिशामा यो सरकार चाहिँ मैत्री देखिएन।
कुनै समय तराईका जनताले भनौँ या तराईका दलहरूले प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपाको नामै सुन्न नचाहने अवस्थाबाट आज 2 नम्बर प्रदेशमा सरकार गठन गरौँ भन्ने अवस्थासम्म पुग्ने अवस्था भयो भने रणनीतिक रूपमा चाहिँ सफल भयो भन्न सकिन्छ।
होइन, मलाई चाहिँ के लाग्छ भने केपी ओली या नेकपा नामबाट तराईको जनता या मधेसको आन्दोलन त्यसलाई चाहिने के भने नामै सुन्न नचाहेको भन्ने कुरा भन्दा पनि त्यो मानसिकता हेर्न नचाहेको हो र त्यो मानसिकतामा परिवर्तन चाहिँ अहिले आएको छैन। र राज्यको नेतृत्वमा हुँदाखेरि नेकपाले आफ्नो मानसिकतामा परिवर्तन गर्नुभन्दा पनि र तराईप्रतिको दृष्टिकोणमा परिवर्तन गर्नुभन्दा पनि अहिले झन् खेल खेलिरहेछ त्यहाँ, त्यसमा प्रवेश राज्य शक्तिको आधार लिएर मधेसको आन्दोलनलाई तोड्न र मधेसको आन्दोलनमा विभाजन खडा गर्ने खेल चाहिँ भइरहेको छ। तर मधेसका मानिसहरूमा, थरुहटका मानिसहरूमा त्यस्तो परिवर्तन चाहिँ आएको छैन। र हामी के स्पष्ट गर्न चाहन्छौँ भने हामी नेकपाको नाम सुन्न चाहँदैनौँ भन्ने कुरा होइन, हाम्रो केपी ओलीसँग कुनै दुश्मनी छ भन्ने कुरा चाहिँ होइन। हामी उहाँलाई सम्मान नै गर्छौँ, उहाँले लोकतन्त्रको निमित्त पनि जनताको निमित्त पनि उहाँले पनि लड्नु भएको छ। तर उहाँको जुन मानसिकता छ यो सङ्घीयताको बारेमा, त्यसमा परिवर्तन चाहिँ देखा परेन। स्वशासनको पक्षधर र सीमान्तकृत जनताहरूको प्रति मैत्रीपूर्ण भाव चाहिँ अहिलेसम्म आउन नसकेको अनुभव हामी चाहिँ गर्छौँ।
अब यो सरकारको 2 वर्ष कार्यकालको मूल्याङ्कन गर्दै गर्दा कहिले सरकारलाई समर्थन गर्ने अनि कहिले समर्थन फिर्ता लिने अनि फेरि सरकारमा जाने या जान नखोज्ने यो प्रवृत्ति तराईवादी दलहरूमा जुन किसिमले देखिरहेको छ, यसरी हेर्दा सरकारको 2 वर्ष कार्यकालको समीक्षा गर्दै गर्दा र तपाईँहरूको चाहिँ समीक्षा 2 वर्ष कस्तो रह्यो, तपाईँहरूको आफ्नो पार्टीको लगायत तराई केन्द्रित अन्य दलहरूको?
हामी पनि जनताको कसौटीमा चाहिँ एकदमै सफल चाहिँ भइसकेका छैनौँ। र जहाँसम्म समर्थनको कुरा हो, सैद्धान्तिक कुरालाई हेर्दाखेरि हामीले यस सरकारलाई समर्थन यस कारणले गऱ्यौँ कि यस सरकारले संविधानमा संशोधन गरिन्छ, जुन आवश्यकता हो त्यसको चाहिने सम्बोधन हुन्छ र त्यसका निमित्त 2/3 बहुमत चाहियो। त्यसकारण हामी बाहिर बसेर, राजपा नेपाल चाहिँ बाहिर बसेर ठिक छ हामी समर्थन गर्छौँ, संविधानको संशोधनको कुरा गर्नुहुन्छ भनेदेखि हाम्रो अधिकार, समानता, सम्मान, स्वाभिमान र स्वशासनलाई सम्बोधन गर्न चाहनुहुन्छ भनेदेखि हामी समर्थन गर्न तयार छौँ। त्यसका निमित्त हामी समर्थन गर्छौँ, तर हामी सरकारमा जाँदैनौँ, हामी बाहिर बस्छौँ, हामी विपक्षमा बस्छौँ। जब हामीलाई लाग्यो कि होइन यो मानसिकतामा कुनै परिवर्तन आएको छैन, हामीले समर्थन फिर्ता लिएका छौँ। जहाँसम्म सरकारमा जान खोज्ने नखोज्ने, यहाँले नै भन्नुभयो नखोज्नेहरू नै छन् र मलाई लाग्छ के भनेदेखि कि राष्ट्रिय जनता पार्टी नेपालमा दुई चारजना सरकारमा जाने र यो आन्दोलन, सम्पूर्ण आन्दोलनलाई नै आफ्नो इन्टरेस्टमा, आफ्नो स्वार्थमा त्यसलाई क्यास गर्न खोज्ने प्रवृत्ति पनि छ हाम्रो पार्टीमा। त्यो हाम्रो पार्टीको कमजोरी हो। हामी राजनीतिक रूपले, सैद्धान्तिक रूपले, वैचारिक रूपले र रणनैतिक रूपले जति हामी सङ्गठित हुनुपर्ने हो त्यति हामी चाहिँ हुन सकिरहेका छैनौँ। तर अहिलेसम्म राष्ट्रिय जनता पार्टी नेपाल सरकारमा जाने कुरामा कहीँ पनि विचार गरिरहेको छैन र यो विचारले औपचारिक रूपमा प्रवेश पाएको छैन।
हुन्छ, हामी यो विषयमा थप कुराकानी गर्नेछौँ। आज हामी सरकारको 2 वर्ष र विशेष गरी यो 2 वर्षमा तराईमा कस्तो, विशेष गरी मधेसमा सरकारको कार्यक्रमहरू के कस्ता रहे र तराईका जनताहरू के कति खुसी रहे भन्ने विषयमा हामी राष्ट्रिय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष वृषेशचन्द्र लालसँग कुराकानी गरिरहेका छौँ। कार्यक्रममा यति बेला भने छोटो ब्रेक। दर्शकवृन्द, 6 प्रश्नमा यहाँहरूलाई पुनः स्वागत छ। हामी आज विशेष गरी सरकारको 2 वर्षे कार्यकालको समीक्षा गरिरहेका छौँ र विशेष गरी तराई मधेसमा यो 2 वर्ष कस्तो रह्यो त भन्ने सन्दर्भमै हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष वृषेशचन्द्र लाल। हामीले विश्रामभन्दा अघिको खण्डमा विशेष गरी तराईका सन्दर्भमा र सरकारले गरेका गतिविधिकै सन्दर्भमा कुराकानी गऱ्यौँ। यहाँले थोरै इङ्कित पनि गर्नुभयो, सरकारले तराईको क्षेत्रमा संविधान संशोधनको क्षेत्रमा केही पनि काम गरेन, त्यही नै हाम्रो बटम लाइन थियो भन्ने कुरा यहाँले भनिसक्नु भएको छ। अब यो हुँदै गर्दा सरकारले पनि हाम्रो नीतिगत रूपमा भन्दा पनि विकासको मुद्दा प्राथमिकतामा भएका कारणले गर्दाखेरि यस्ता मुद्दाहरू केही ओझेलमा परेका हुन्। जस्तो सीके राउत जो विखण्डनको मुद्दा लिएर हिजो हिँडिरहनु भएको व्यक्तिलाई मूलधारको राजनीतिमा फर्काइयो, त्यसै गरी तराई मूलका केही पार्टीहरूलाई सरकारमा ल्याइयो, ल्याउन सफल भइयो भन्ने कुरामा पनि हामी सफल छौँ भन्ने कुरा पनि त उहाँहरूको छ नि।
छ त्यो। तर चाहिँ के भने जहाँसम्म मलाई लाग्छ समाजवादी पार्टी सरकारमा सामेल भएको केमा टेकेर भन्दाखेरि कि हामी समर्थन पनि गर्छौँ र सरकारमा पनि सहभागी हुन हामी तयार छौँ, तर संविधानको संशोधन होस्। र हाम्रो सोच चाहिँ के थियो भनेदेखिको होइन, सरकारमा सामेल हुनु कुरा हाम्रो एजेन्डासँग जोडिएको छैन, त्यो अलग कुरा हो, त्यो छुट्टै कुरा हो, त्यो एउटा चाहिँ राज्य सञ्चालनको समीकरणसँग जोडिएको कुरा हो। तर उहाँहरूको चाहिँ के थियो भनेदेखि कि होइन, त्यहाँ गएर दबाब दिन सकिन्छ र अलिकति एउटा गेस्चर दिन खोज्नु भएको हो कि संविधानको संशोधन भयो भनेदेखि हामी सरकारसँग हातमालो गरेर अगाडि बढ्न पनि तयार छौँ भनेर उहाँहरू सरकारमा सामेल हुनुभयो। अहिले आएर उहाँहरूलाई यो अनुभव भयो कि होइन, त्यो गलत कदम रहेछ र त्यसकारण राजपा नेपाल जो कि सरकारमा सामेल नभएर संविधानको संशोधनको निमित्त मात्रै समर्थन गर्ने कुरा गरेका थियो, अहिले यो दुवै पार्टी एकै ठाउँमा आएको जस्तो चाहिँ मलाई लाग्छ। र जहाँसम्म विकासका मुद्दा हुन्, विकासका मुद्दा पनि हाम्रा मुद्दा हुन्, तर मलाई चाहिँ के लाग्छ भनेदेखि कि हामीले तिनटैलाई सँगै लिएर जानुपर्छ। यो संविधानको कार्यान्वयन भन्दाखेरि यो संविधान तैँले स्वीकार गर्नै पर्यो भन्ने मानसिकता चाहिँ होइन। संविधानको कार्यान्वयनको अर्थ चाहिँ के भने कि यो संविधानले राज्य शक्तिको बाँडफाँड, सङ्घीय संरचनालाई अगाडि बढाएको छ, त्यसै कुरामा नै यो संविधान सबभन्दा अलग र विशेष छ। त्यसलाई कसरी कार्यान्वयन गर्ने त एउटा कुरा, र प्रदेश सरकारहरूलाई सञ्चालन गर्न सहयोग कसरी गर्ने दोस्रो कुरा, विकासको गतिलाई एउटा प्राथमिकता तय गरेर रणनैतिक हिसाबले कसरी अगाडि बढाउने त्यो कुरा, र जनताको जुन चाहना हो राजनीतिक चाहना, राजनीतिक चाहनाको सम्बोधन नहुन्जेलसम्म देशमा वास्तविक स्थायित्व चाहिँ आउन सक्दैन।
होइन, अब केपी शर्मा ओलीको सरकार त्योभन्दा चुनावकै कुरा गरौँ, सरकार गठन हुनुभन्दा अगाडि पनि केपी शर्मा ओली विशेष गरी तत्कालीन नेकपा एमाले पनि तराईको मुद्दामा चाहिँ अनुदार छ भनेर यहाँहरूले भन्दै आउनुभयो, त्यो किसिमको अवस्था पनि देखियो तराईको सन्दर्भमा।
त्यस पछाडि चाहिँ केपी शर्मा ओली सरकारको नेतृत्व उहाँले लिइसकिसकेपछि चाहिँ सुधार हुन्छ भन्ने यहाँहरूले कसरी सोच्नुभयो, कसरी ठान्नुभयो, या त्यसमा सत्तामोह नै बढी जोडिएको थियो?
यसलाई सत्तामोह भन्दा पनि एउटा चाहिँ अलिकति एउटा उदार रणनीति भन्ने हुन्छ, यो उदार गेस्चर भन्ने हुन्छ। हामी चाहिँ समस्याको समाधान चाहन्छौँ भन्ने सन्देश भन्दाखेरि पनि हुन्छ। हामीमाथि चाहिँ विभिन्न आरोपहरू लगाइयो, विभाजनकारी रहेछन्, जनताले अधिकार माग्दाखेरि विभाजनकारी रहेछ, विभेदलाई अन्त्य गर्नुपर्छ भनेर भन्दाखेरि त्यो कतै चाहिँ एउटा सारा स्रोत साधन र शासन राज्यलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्नेहरूलाई अलिकति अहमको अनुभूति भयो जस्तो, त्यस्तो कुरा होइन। हामी समानता चाहेको हो, हामी पनि स्वशासन चाहेको हो, हामी पनि इक्वल स्ट्याटस खोजेको हो। हाम्रो चाहिँ समस्या बढाइराख्ने हाम्रो मानसिकता छैन, हामी त्यसको समाधान चाहन्छौँ। त्यस दृष्टिकोणले ठिक छ, यो सरकार जनताको म्यान्डेट पाएर आएको छ, हामी यो सरकारसँग काम गर्न चाहन्छौँ, हामी सक्छौँ पनि, त्यो मानसिकता पनि हाम्रो हो। तर हाम्रो जुन एजेन्डा हो त्यसको सम्बोधन हुनुपर्छ।
अब विशेष गरी समाजवादी सरकारबाट बाहिरसँगै राजपा केही खुसी भएको भन्ने कुरा पनि आए। अब त्यो सँगै फेरि यहाँहरूले तपाईँ आफैले पनि कार्यपत्र पत्र नै बुझाएर यहाँले होइन सरकारमा जाने कुरा पार्टीले निर्णय गर्नुपर्छ भनेर यहाँले जाने नजाने भन्ने कुरा सरकार पार्टीबाटै निर्णय हुनुपर्छ भन्ने कुरा पनि यहाँले राखिसक्नु भएको छ। अब सरकारमा जाने या तराईका मूलधारका अन्य पार्टीसँग एकीकरण गठबन्धन गरेर जाने भन्ने कुरा कुन चाहिँ नजिक छ? अब
हेर्नुहोस्, हामीले चाहिँ आफ्नो नेतृत्वलाई अनुरोध गरेका छौँ, आग्रह गरेका छौँ। त्यो आग्रहको पछाडि दुईवटा कुरा छ। एउटा कुरा चाहिँ के भने हाम्रो एजेन्डा सबभन्दा महत्त्वपूर्ण हो, त्यो प्राथमिकतामा आउनुपर्छ। र पार्टीमा विषय नै प्रवेश नगरिकन, पार्टीमा छलफलै नभइकन दुई चारजनाले जाने सरकारमा जानुपर्छ, हामी यसो समीकरण बनाइरहेछौँ, सङ्घीय सरकारमा पनि हामी प्रवेश गर्छौँ र प्रदेशमा पनि सत्ता समीकरण हामी परिवर्तन गर्छौँ, ती सब कुराको पार्टीमा छलफल नै भएको छैन, जसले गर्दाखेरि पार्टीको बारेमा जनतामा भ्रमको सृजन भयो र हामीले त्यसको विरोध गरेका छौँ। हामीले के भनेका छौँ भने कि होइन, यो पार्टीभित्र छलफल गर्नुपर्छ र पार्टीको आन्तरिक लोकतन्त्रलाई मजबुत पनि गर्नुपर्छ। यो 6 जनाको अध्यक्ष मण्डल राजपा नेपालको ठुलो समस्या हो
यहाँले भन्दै पनि आउनुभएको छ यो।
र सामूहिक नेतृत्व भनेको 6 जनाको नेतृत्व मात्रै होइन, सामूहिक नेतृत्व भनेको संस्थागत नेतृत्व हो। तर अध्यक्ष मण्डलले राजनीतिक समितिको नै बैठक नबोलाउने, केन्द्रीय कार्य समितिको बैठक नबोलाउने, पदाधिकारी समितिको बैठक नबोलाउने, 6 जना नै बसेर आनन फाननमा निर्णय गर्ने, त्यस कुराको हामी चाहिँ विरोध गरेका छौँ। त्यो हाम्रो अहिले पनि त्यो छ। तपाईँको अर्को प्रश्न, निश्चय नै राजपा नेपालमा र खास गरेर हामी जस्ता पार्टीका साथीहरूमा खुसी छ। हामीले जुन अडान ल्याएका थियौँ, जुन वैचारिक अडान हाम्रो थियो कि संविधान संशोधनको मुद्दालाई अगाडि बढाउनका निमित्त सरकारमा जानु जरुरी छैन, सरकारमा जाने कुरासँग यसलाई जोड्नु नै हुन्न, त्यो अनावश्यक चर्चा हामी किन गर्छौँ भन्ने हाम्रो धारणा थियो। अहिले समाजवादी पार्टी सरकारबाट बाहिर आएको छ, त्यस कारणले हामी चाहिँ ल अब उनीहरू मानेर आए भनेर चाहिँ हेप्नुभन्दा पनि हाम्रो निमित्त खुसीको कुरा हो कि हाम्रो मन मिल्यो र एउटै निष्कर्षमा हामी चाहिँ पुग्यौँ। अहिले समाजवादी पार्टी र राजपा नेपालको बिचमा अत्यन्तै मजबुत सहकार्यको आवश्यकता चाहिँ हामी महसुस गरिरहेका छौँ।
भनेपछि अहिले सरकारमा गएर यहाँहरूले फाइदा देख्नुभएको छ, नीतिगत रूपमा सुधार हुने, संविधान संशोधन हुने अवस्था यहाँहरूले देख्नुभएको छैन, बरु दुईटा गठबन्धन गर्न सकियो भने दबाब दिन सकिन्छ भन्ने कुरा हो।
हाम्रो एजेन्डा महत्त्वपूर्ण हो, त्यो हाम्रो प्राथमिकता हो, सरकारको कुरै नगरौँ होइन।
अब अलिकति हामीले आज सरकारको समीक्षा गर्दै गर्दाखेरि 2 नम्बर प्रदेश हुन त अब यहाँ प्रदेश सभाको राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, प्रदेश 2 को पनि थोरै कुरा गरौँ, राजपाकै सरकार छ, फोरम र संयुक्त यहाँहरूको सरकार छ। 2 नम्बर प्रदेशमा विशेष गरी हेर्ने हो भने भ्रष्टाचारका कुराहरू बढ्दो छन्, त्यहाँको जनजीवनको कुराहरू माथि उठ्न सकेका छैनन्, विकासका मुद्दाहरूले प्राथमिकता पाउन सकेका छैनन्। यी कुराहरू हेर्दै गर्दा 2 नम्बर प्रदेश पनि त खासै यहाँहरूको आफ्नै सरकार भएर पनि सफल गराउन त सक्नु भएन नि।
एकदम ठिक कुरा गर्नुभयो, यो पनि एउटा दृष्टिकोण हो र हामी त्यसलाई जाने स्वीकार गर्छौँ। तर त्यसका विभिन्न कारणहरू छन् र ती कारणहरूलाई केलाउनुभन्दा पनि पहिले मलाई चाहिँ के लाग्छ भने कि प्रदेशहरूमा, म 2 नम्बर प्रदेशको मात्र कुरा गर्दिनँ, स्थानीय तहहरूमा जुन आर्थिक गतिविधि अहिले चाहिँ बढेको छ र विकासका प्रयासहरू जति चाहिँ भइरहेका छन्, त्यसले सङ्घीय संरचनामा जाँदाखेरिको जुन फाइदा हो त्यो चाहिँ स्पष्ट देखिन्छ। म यस कुरामा जोड दिन चाहन्छु कि अहिले अब प्रदेश सरकारले आफ्ना विकासका कार्यक्रमहरू जे भए पनि अगाडि सञ्चालित गरिरहेको छ र त्यसपछि गाउँ गाउँमा हरेक टोलमा स्थानीय तहमा चाहिँ केही न केही कामहरू, जनतासँग सम्बन्धित कामहरू, सडकका कुराहरू, नालाका कुराहरू, सिँचाइका कुराहरू, विद्युतीकरणका कुराहरू अगाडि बढिरहेका छन्। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा यो गतिविधि आएको छ, त्यसलाई हामीले एउटा उपलब्धिको रूपमा चाहिँ लिनुपर्छ।
अब हामी करिब करिब अन्तिम अन्तिमतिरै छौँ। मैले यहाँलाई एउटा प्रश्न राख्न चाहेँ, अब राजपा सरकारमा जाने र गठबन्धनलाई नै अगाडि बढाउनेमा कतापट्टि बढी सम्भावना देख्नुहुन्छ यहाँले?
हामी आफ्नो एजेन्डालाई महत्त्व दिएर अगाडि बढ्नुपर्छ।
एजेन्डा कतातिरको नजिक छ, कतातिर नजिक छ, सरकारमा जान नजिक छ पुरा हुने?
हाम्रा जुन मागहरू छन्, जुन मधेस आन्दोलनका, थरुहट आन्दोलनका, आदिवासी जनजाति आन्दोलनका, हाम्रो प्राथमिकता चाहिँ के हुन्छ भने यी मागहरू परिपूर्तिका निमित्त मधेस, थरुहट, आदिवासी जनजातिहरू सबै सीमान्तकृत समुदायको बिचमा एकदमै मजबुत सहकार्य चाहिँ हुनुपर्छ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद न्यूज 24लाई पनि मलाई आफ्नो विचार राख्ने यहाँ मौका दिनुभयो। धन्यवाद।
आज हामीले विशेष गरी सरकारको 2 वर्षे कार्यकालको समीक्षा गऱ्यौँ र त्यसै गरी सरकारले प्रदेश 2 मा गरेका विकासका मुद्दाहरू, त्यसै गरी संविधान संशोधनका मुद्दाहरूमा के कस्तो रह्यो सरकारको यो 2 वर्ष भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय जनता पार्टीका वरिष्ठ उपाध्यक्ष वृषेशचन्द्र लाल। उहाँसँग हामीले यो कुराकानी गर्दै गर्दा आजको निर्धारित समय सकिसकेको छ। भोलिको 6 प्रश्नमा फेरि हामी नयाँ अतिथिसँग नयाँ विषयमा रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।